धेरैजसो बिरामीको रोजाइमा पर्ने सरकारी अस्पतालहरूमा औषधि अभावको समस्या हुने गरेको छ। अस्पतालकै फार्मेसीमा औषधि उपलब्ध हुन सके राहत पुग्ने सेवाग्राहीको भनाइ छ। अस्पतालमा निशुल्क पाइने औषधि समेत नहुँदा सेवाग्राहीहरू बाहिरका फार्मेसीबाट महँगोमा औषधि किन्न बाध्य भएका हुन्। बाहिरका फार्मेसीमा भने प्राय सबै किसिमका औषधि किन्न पाइने र यदि कुनै औषधि नपाइएको खण्डमा पनि फार्मेसीहरूले अन्य ठाउँमा खोजेर भए पनि उपलब्ध गराइदिने सेवाग्राहीको भनाइ छ।
सेवा सुविधा जस्तो छैन, खै औषधिहरू एउटा पनि पाइँदैन छैन। त्यो भित्र काउन्टरमा गयो औषधि यो एउटा छैन भन्छ, अर्को छैन भन्छ, अर्को औषधि लिन बाहिर जानुपर्छ, काउन्टरभित्र औषधिहरू छैन।
यो गुनासो राजधानीकै केन्द्रमा रहेको वीर अस्पतालको हो। नेपालकै जेठो अस्पतालकै अवस्था यस्तो छ भने अन्यको हालत के होला? अस्पतालमा आउने अधिकांश बिरामीहरू औषधि नपाएर चिन्तित बनेका छन्। यसका साथै अस्पतालमा उपचारका लागि चाहिने आवश्यक सामग्री समेत नभएको सेवाग्राहीको गुनासो छ।
अक्सिजनको लागि व्हिलचेयरको लागि खोज्यो भने दुई तिनवटा मात्रै व्हिलचेयर छ, खोज्नुपर्ने क्या। अब त्यहाँ अल्ट्रासाउन्डको लागि मम्मीलाई लिएर जानलाई व्हिलचेयर खोज्दा खोज्दा व्हिलचेयर छैन। अनि अक्सिजन लाएर लिएर आउनु भन्नुहुन्छ डक्टरले, अक्सिजनमा गएको स्टाफ छैन, सिलिन्डर मात्रै छ। बल्ल बल्ल गाड्दैला भनेर अक्सिजन त्यो सिलिन्डर चाहिँ खोल्न लगायो। अब त्यहाँ त्यो सर्भिस दिने स्टाफ चाहिँ छैन क्या।
यता अस्पताल प्रशासनले भने औषधिको अभाव कुनै कुनै समयमा मात्र हुने गरेको बताएको छ। एउटै औषधि धेरै ब्रान्डको हुने भएकाले सबै ब्रान्डको औषधि भने नभएको अस्पतालले जनाएको छ। तर बिरामीहरूले डाक्टरले जुन ब्रान्डको औषधि लेखिदिएको छ त्यही औषधि खोज्ने भएकोले अस्पतालको फार्मेसीमा औषधि उपलब्ध हुन नसकेको अस्पताल प्रशासनको भनाइ छ।
भने औषधि हामीले बिरामीलाई फ्री सप्लाई त हामीले गर्दैनौँ होइन। अस्पतालको के अरे आफ्नै फार्मेसी छ, त्यो फार्मेसीबाट चाहिँ औषधि हामीले चाहिँ अब सहुलियत रेटमा बिक्री वितरण गरिरहेका छौँ। र सबै प्रकारका औषधिहरू अस्पतालमा त उपलब्ध छैनन् होइन, तर धेरै जसो चाहिँ छ होइन। कतिपय औषधिहरू बिरामीले बाहिर पनि किन्नुपर्ने हुन्छ, किनभने अब चिकित्सकहरूले कम्पनी तोकेरै होइन, स्ट्यान्डर्ड कम्पनी तोकेरै प्रिस्क्रिप्सन गर्नुहुन्छ। त्यस्तो अवस्थामा कतिपय औषधिहरू हामी कहाँ एभाइलेबल नहुन पनि सक्छ।
स्वास्थ्य मन्त्रालयले जारी गरेको फार्मेसी निर्देशिका 2072मा फार्मेसी अस्पतालकै स्वामित्वमा रहनुपर्ने, फार्मेसी सेवा दक्ष जनशक्तिद्वारा सञ्चालन गरेको हुनुपर्ने, फार्मेसीमा बिक्री वितरण गरिने औषधि फार्मेसी कमिटिले व्यवस्थापन गर्नुपर्ने, बिरामीलाई सहुलियत दरमा औषधि उपलब्ध गराइनुपर्ने उल्लेख छ। तर यो निर्देशिका कागजमा मात्र सीमित भएको देखिन्छ। यसलाई कार्यान्वयन गर्न सकेमा मात्र सेवाग्राहीले लाभ पाउनेछन्। क्यामेरामा विक्रम शाक्यको साथमा प्रमिला भण्डारी, काठमाडौँ।